नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी must, have to, have got to को बारेमा कुरा गर्छौँ है। यसको चाहिँ हामी दुईटा पार्टमा गर्छौँ। एउटा चाहिँ एक्सप्रेसिङ नेसेसिटी भनेर छ, अर्को चाहिँ lack of necessity and prohibition भनेर छ। दुईटा पार्टमा गर्छौँ र यसको थोरै एक्सर्साइज पनि गर्छौँ है। ओके, मैले सुरु गरेँ फर्स्टमा चाहिँ एक्सप्रेसिङ नेसेसिटी। तपाईँले चाहिँ नेसेसिटी एक्सप्रेस गर्नु पर्यो मस्ट, have to र have got to लगाएर। ओके, कता गयो फेरि? ओके, फर्स्टमा छ हाम्रो एक्सप्रेसिङ नेसेसिटी। एक्सप्रेसिङ नेसेसिटी भनेर छ है। ओके, अब इक्जाम्पलदेखि नै जाउँ। फर्स्टमा all applicants must take an entrance exam. All applicants must take an entrance exam. An entrance exam. Similarly, अर्को एउटा छ all applicants have to take an entrance exam. An entrance exam. अब यो दुईटामा एकचोटि कम्पेयर गरौँ, के भनेको हो त भन्ने कुरा हैन, हेरौँ। All applicants must take an entrance exam. All applicants have to take an entrance exam. ठिक छ, हो। मस्ट र have to ले यहाँनिर के जनायो त? नेसेसिटी जनायो हैन। एप्लिकेन्ट्सहरूले चाहिँ लिनै पर्छ, अरू त के चान्स नै छैन हैन, दोस्रो विकल्प नै छैन। That's the necessity भनेर जनायो है। There is no other choice, it is necessary for every applicant to take an entrance exam भनेर भनिएको हो नि त। The applicants must have to. ठिक छ, यहाँनिर हेर्नुहोस् त, मस्ट र have टुले नेसेसिटीलाई जनायो। बोथ एक्सप्रेस नेसेसिटी, नेसेसिटीलाई एक्सप्रेस गर्यो हैन। यो भनेको मिनिङ के हो पनि लेखौँ न। भनेको meaning it is necessary for every applicant to take an entrance exam, to take an entrance exam. अरू त कुनै चोइस नै छैन। There is no other choice, there is no other choice भनेर भनिएको हो नि त हैन। लिनै पर्छ, नत्र त हैन दोस्रो विकल्प नै छैन। The exam is required भनेर भनिएको हो। अब यस्तै गरी हामी अब थोरै डिफ्रेन्सको बारेमा पनि कुरा गरौँ हैन, कुनले चाहिँ अलिकति के मिनिङ दिन्छ त भन्ने कुरा हेरौँ। अब अर्को एक्जाम्पलमा I'm looking for Sue, I'm looking for Sue. I have to talk to her about our lunch date tomorrow. About our lunch date tomorrow. भोलि चाहिँ सुसँग मेरो लन्च डेट छ हैन, अनि त्यसको बारेमा चाहिँ मलाई उसँग कुरा गर्नु छ, हैन। अब म चाहिँ उसलाई चाहिँ भोलि भेट्न सक्दिनँ किनकि मलाई चाहिँ के त बिजनेस मिटिङमा जानु छ 1 बजे। I can't meet her for lunch because I have to go to a business meeting, at 1 भनेर भनौँ है। हेर्नुहोस् त यहाँनिर, I'm looking for Sue. I have to talk to her about our lunch date tomorrow. I can't meet her for lunch because I have to go to business meeting at 1. है, यस्तै गरी अर्को के छ त? Where is Sue? Where is Sue? अब चाहिँ मस्ट लगाउँ न। I must talk to her right away. Talk to her right away. Talk to her right away. I have an urgent message for her. I have an urgent message for her. Message for her. Where is Sue? I must talk to her. मैले उसलाई कुरा गर्नै पर्छ। अब हुन त दुवै कुराले चाहिँ के त नेसेसिटी नै दिएको हो, हैन। Have टुले पनि मैले उसँग कुरा गर्नै पर्छ हैन। Must talk to her right अवेले पनि एउटा नेसेसिटीको एक्सप्रेस हैन, एक्सप्रेसन फिलिङ क्रिएट गरेको छ हैन। तर मस्ट भनेको चाहिँ एकदमै युजली स्ट्रङ्गर हुन्छ द्यान have to है। Must is usually stronger than have to, than have to. हेर्नुहोस् त, अब माथि नै पनि हेर्नुहोस्, I have to talk to her about our lunch date tomorrow. यहाँनिर पनि छ हैन, नेसेसिटीको कुरा छ, अर्जेन्सीको कुरा छ, तर त्यति अहिले नै गर्नै पर्छ भन्ने त होइन नि, ठाउँको ठाउँ राइट अवे भन्ने त होइन नि, हैन। एकदमै हैन अर्जेन्सी अथवा स्ट्रेस भन्ने छ त छैन नि हो। तर हेर्नुहोस् त तल, where is Sue, I must talk to her right away. अहिलेको अहिले नै कुरा गर्नु पर्यो, एकछिनपछि कुरा गरेर हुँदै भएन है। मस्टले चाहिँ अलिकति स्ट्रङ्गर मिनिङ दिन्छ अर्जेन्सी र हैन त्यो कुराको इम्पोर्टेन्सको, नेसेसिटीको, ठिक छ हो। अब यसमा चाहिँ हेर्नुहोस् त डीमा, where is Sue, I must talk to her right away भनेको यो एकदमै इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट। यो कुरा त छुट्याउने हुन्न मस्टले भनेको छ। तर माथि हेर्नुहोस् सीमा, त्यहाँनिर पनि छ नेसेसिटीको कुरा, तर सिम्पली स्पिकरले के भनेको छ त, I need to do this, I need to talk to her भनेर मात्रै भनेको छ होइन। अब मैले यो दुइटा गर्नुको मतलब के हो त, मस्ट चाहिँ अलिकति स्ट्रङ छ have टूको भन्दा भनेर बुझाउनको लागि। ओके, सिमिलरली अब यस्तै गरी I have to be home by 8 होइन। अब मम्मीले के त 8 बजेभन्दा ढिला घर आइस भने तेरो खुट्टा भाँच्छु भनेर भन्नुभएको छ होइन। हो, भनेपछि त तपाईँले भन्नु पर्यो I have to be home by 8, by 8। हुन त यसमा मस्ट पनि हुन्छ। मस्ट भन्यो भने चाहिँ तपाईँले चाहिँ घरभित्रै छिर्न दिन्न, त चाहिँ बाहिर बस, सधैँको लागि बाहिर बस भनेर भन्नुभएको हुनेछ है त। मस्ट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। Have to मात्रै भन्नुभयो भने चाहिँ you have to do this होइन, त्यहाँनिर पनि नेसेसिटीको कुरा छ, अर्जेन्सीको कुरा छ नि, तर सुपर होइन मस्ट जस्तो चाहिँ छैन भनेर मात्रै भन्न खोजेँ। ओके, सिमिलरली अब have गटको कुरा गरौँ, have got to है। ओके, इक्जाम्पलबाटै जाउँ। I have to go now, sorry, I have to got to go now भनौँ न, I have got to go now. I have a class in 10 minutes, in 10 minutes भनेर छ। अर्को एउटा छ I have to go now, I have to go now, माथिकै I have a class in 10 minutes, ठिक छ। अब यहाँनिर दुवैको मिनिङ सेम हो। आई के त have got to र have to, I have got to go now, I have got to go नाउले पनि एउटा के दिन्छ त आइडिया अफ नेसेसिटी दिन्छ नि त, मलाई जानै पर्छ होइन। त्यो चाहिँ सिमिलर मिनिङ छ हामीले माथि गरेको जस्तै have टूकोसँग है। र have got to चाहिँ अलिकति इन्फर्मल ल्याङ्ग्वेज हो र प्राइमरीली चाहिँ हामीले स्पोकन इङ्ग्लिसमा प्रयोग गर्छौँ है। अब के त have got to भनेको चाहिँ अलिकति इन्फर्मल हो है, यो चाहिँ हामीले अलिकति साथीभाइहरूमा युज गर्छौँ र मेनली स्पोकन इङ्ग्लिसमा है, रिटन इङ्ग्लिसभन्दा पनि स्पोकन इङ्ग्लिसमा चाहिँ हामीले बढी युज गर्छौँ। त्यस्तै गरी अब have to भनेको चाहिँ फर्मल र इन्फर्मल दुवैमा युज गर्छौँ have to, ठिक छ। अब यति त भयो यो have got to र have टूको कुरा, यति त बुझ्नु भएन, दुवैको सेम मिनिङ हो। थोरै के त यो चाहिँ have got to अलिकति इन्फर्मल हो, स्पोकन इङ्ग्लिसमा मात्रै युज गरिन्छ, तर अब have to भनेपछि बोथ इन्फर्मल फर्मल दुवैमा युज गरिन्छ भन्ने कुरा भयो। अब I have got to go चाहिँ अब तपाईँले पनि सुन्नु भएको होला, अब यसको म थप कुरा गर्छु। अब यही माथिको इक्जाम्पल मैले फेरि लेखेँ, I have got to go now लाई हामी के पनि लेख्न सक्छौँ त, I have got to go now अथवा I got to go now है, GOTTA go now पनि लेख्छौँ। अब यो पनि के त अलिकति इन्फर्मल हो हैन, यो पनि इन्फर्मल हो, यो पनि हामीले भन्न सक्छौँ। अब यसलाई चाहिँ हामीले ड्रप्ड स्पिच भनेर भन्छौँ हैन, यो चाहिँ भन्दाखेरि चाहिँ यसरी भन्न सक्छौँ है, I got to go now हैन, यसरी हैन, ड्रप्ड स्पिचमा चाहिँ भन्न सक्छौँ भन्ने कुरा छ है यो चाहिँ। अब सिमिलरली अब अर्को एउटा छ I have to अथवा I have got to। यस्तै गरी I must study tonight। टुनाइटले के भनेको छ त? फ्युचरको कुरा गरेको छ हैन, प्रेजेन्ट अर फ्युचरको बारेमा डिस्क्राइब गरेको छ। तर अब यस्तै गरी I had टुको कुरा गऱ्यौँ भनेदेखि है, ह्याभको पास्ट ह्याड हो। I had to study last night भन्दाखेरि त मैले हिजो बेलुका पढ्नुपर्ने थियो, मैले हिजो बेलुकाको कुरालाई चाहिँ नेसेसिटीको रूपमा एक्सप्रेस गरिरहेको छु, ठिक छ। हो, the idea of past necessity is expressed by had to। Had टुले चाहिँ आइडिया अफ पास्ट नेसेसिटी दिन्छ है। पास्टको नेसेसिटीको लागि तपाईँले कुरा गर्नु पर्यो भनेदेखि के युज गर्नुहुन्छ त? ह्याडको प्रयोग हुन्छ, ह्याड टुको प्रयोग गर्नुहुन्छ। यो त भयो नेसेसिटीको कुरा। अब हामीले ल्याक अफ नेसेसिटी र प्रोहिबिसनको कुरा गरौँ है। Lack of necessity and prohibition। Prohibition भनेको निषेध हैन, गर्न नहुने हैन, तपाईँलाई चाहिँ केही कुरा गर्नबाट बन्द गरिएकोलाई have to र must in negative। Have to र मस्ट चाहिँ नेगेटिभमा कसरी प्रयोग गर्ने भन्ने कुरा हेर्छु। फर्स्टमा त अब ल्याक अफ नेसेसिटीदेखि गरौँ है। ओके, ल्याक अफ नेसेसिटीमा इक्जाम्पल गरौँ। Tomorrow is a holiday। भोलि होलिडे हो भनेदेखि हामीलाई चाहिँ स्कुल जानु पर्दैन। We don't have to go to school अथवा we don't have to go to class। We don't have to go to class। Similarly म अर्को एउटा इक्जाम्पल पनि लेख्छु। I can hear you. I can hear you. You don't have to shout. You don't have to shout. You don't have to shout. म तिमीलाई सुन्न सक्छु, तिमीले चिच्याउनु पर्दैन, ठुलो स्वरमा भन्नु पर्दैन भनेर भनेको छ। यहाँ के छ त भन्दाखेरि चाहिँ नेगेटिभ रूपमा युज गरिएको छ है, नेगेटिभ सेन्टेन्स है, नेगेटिभ मिनिङ आउने गरेर युज गरिएको छ है। अब don't have to भनेको ल्याक अफ नेसेसिटी, तिमीले यसो गर्नु पर्दैन। अब नेसेसिटी भनेको भए चाहिँ गर्नै पर्थ्यो होइन, त्यो चाहिँ नेसेसरी छ केही काम हुनको लागि, केही गर्नको लागि। तर don't have to हेर्नुहोस् त, you don't have to shout होइन, त्यो चाहिँ तिमीले चाहिँ साउट गर्नु पर्दैन, त्यो चाहिँ नेसेसरी छैन भनेर भनेको है। माथि हेर्नुहोस् त, tomorrow is holiday, we don't have to go to class भनेर भनेको छ। भनेको it is not necessary for us to go to class tomorrow, किन त? Because it is holiday, त्यो चाहिँ नेसेसरी नै छैन भनेर भनेको छ। तर मस्ट र have टुको चाहिँ होइन डिफ्रेन्ट मिनिङ आउँछ। Have to चाहिँ नेसेसिटीमा प्रयोग हुन्छ भनेदेखि अब प्रोहिबिसन गर्नै नहुने भन्नको लागि चाहिँ के युज हुन्छ त? मस्टको प्रयोग हुन्छ है। प्रोहिबिसनको लागि के त? मस्टको प्रयोग हुन्छ। जस्तै इक्जाम्पल हेरौँ। Okay, you must not look in the closet. You must not look in the closet. Your birthday present is hidden there. Your birthday present is hidden there भनेर भनेको छ। You must not look. You must not look in the closet. Your birthday present is hidden there भनेर भनेको छ। अब तिमीले क्लोजेटमा हेर्न हुँदैन, तिमीले हेर्नै हुँदैन। I forbid you, do not look in the closet भनेर भनेको छ है। किनकि त्यहाँनिर तिम्रो बर्थडेको प्रेजेन्ट छ, अब बर्थडेको प्रेजेन्ट त अगाडि हेर्न हुन्छ त? हुँदैन नि। हो, यो भनेको के हो त? प्रोहिबिट गरेको हो, उसलाई चाहिँ फर्बिड गरेको हो। मिनिङ के हो त? Do not look in the closet, in the closet. I forbid you, म तिमीलाई निषेध गर्छु होइन, हेर्नै भएन है। I forbid you, looking in the closet is prohibit भनेर भनेको छ है। यस्तै गरी अर्को एउटा इक्जाम्पल पनि हेरौँ अनि अझै बुझिन्छ है। You must not tell anyone my secret.
सिक्रेट भन्ने कुरा पनि जो पायो त्यसलाई भन्ने हो त हैन। You must not tell anyone my secret, do you promise भनेर भनौँ न हैन। Do you promise पनि थपौँ न हैन, अझै रमाइलो हुन्छ। Okay, you must not tell anyone my secret, तिमीले मेरो के त सिक्रेट कसैलाई भन्नै हुँदैन हैन। म तिमीलाई प्रोहिबिट गर्छु, मेरो सिक्रेट तिमीलाई थाहा छ, सिक्रेट भनेको सिक्रेट हो, तिमीले अरूलाई भन्नै हुन्न। I forbid you, you must not tell anyone, तिमीले अरूलाई भन्नै हुँदैन भन्ने कुरा छ। ठिक छ, यो चाहिँ प्रोहिबिट गरेको भनेर बुझ्यो। ठिक छ, अब यसमा के बुझ्नु पर्यो त? ल्याक अफ नेसेसिटी हैन, त्यो काम नगरे हुन्छ, त्यहाँनिर नेसेसिटी छैन भन्नको लागि have to र प्रोहिबिट गर्नको लागि के त मस्टको युज गर्नु पर्यो। र अब हाम्रो यस्तै गरी माथि के छ त, अब नेसेसिटी, अब के त नेसेसिटीका लागि have got to हैन, गट टु, त्यस्तै गरी have to मस्टको प्रयोग गऱ्यौँ। ओके, यति बुझेपछि हामी एक्सर्साइज गर्न रेडी भनौँ है। अब एकचोटि एक्सर्साइज हेरौँ, हुन्छ है। ल, अब एक्सर्साइजमा के छ त भनेर भन्दाखेरि 1 हेर्नुहोस् त, युज मस्ट not अथवा do not have to in the following भनेर भनेको छ। अब जान्नु पर्यो कि मस्ट not र do not have to भनेपछि मस्ट not भनेको प्रोहिबिसनको लागि हैन, गर्नै नहुने, निषेध 100% गर्न नहुने, अनि do not have to भनेपछि चाहिँ के त ल्याक अफ नेसेसिटी भनेर भनेको, नेसेसिटीलाई चाहिँ हैन हामीले नेसेसिटीको लागि have to प्रयोग गऱ्यौँ, त्यसको negative do not have to चाहिँ ल्याक अफ नेसेसिटीको लागि प्रयोग गरौँ। एक्जाम्पलमा कसरी गरेको छ पहिला त्यो हेरौँ। I have already finished all my work, so I don't have to study tonight. I think I will read for a while. 2, I must not forget to take my key with me. ठिक छ, हेर्नुहोस् माथि I don't have to study tonight, मलाई त्यो गर्न आवश्यक छैन, नेसेसरी छैन पढ्नको लागि have to, don't have to को प्रयोग गरौँ। तर तल हेर्नुहोस् त, मलाई चाहिँ मैले के त आफ्नो साँचो लग्न भुल्नु भयो त हैन, त्यहाँनिर प्रोहिबिसनको कुरा आयो। I must not forget to take my key with me. Similarly 3 को हेरौँ, you dot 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 introduce me to Doctor Gray, we have already met. हैन, मैले डक्टर ग्रेलाई हैन पहिले नै भेटिसकेँ, तिमीले मलाई इन्ट्रोड्युस गराइरहनु जरुरी छैन हैन। यहाँनिर प्रोहिबिट गरेको हो त होइन नि, यहाँनिर मात्रै के त ल्याक अफ नेसेसिटीको कुरा गरेको छ। You don't have to introduce me to Doctor Gray, you don't have to introduce me to Doctor Gray, we have already met. 4, in order to be a good sales clerk, you dot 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 be rude to a customer. आहा, कति राम्रो कुरा छ हैन। राम्रो सेल्स क्लर्क हुनको लागि तिमी कस्टमरसँग रुड हुन हुँदै हुँदैन, रुड भयो कि त बर्बादै भयो, खत्तमै भयो। यहाँनिर प्रोहिबिसनको कुरा आएको छ, रुड हुन चाहिँ भएन भन्दाखेरि you must not be rude to a customer. 5, a person dot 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 become rich and famous in order to live a successful life. A person के त हैन, सक्सेसफुल लाइफ जिउनको लागि पर्सनसँग चाहिँ के त हैन पैसा हुनुपर्छ, फेमस हुनुपर्छ त पर्दैन नि, त्यो त एउटा नेसेसरीको कुरा होइन नि त है। A person doesn't have to. अब मैले यहाँ किन डजन्टको प्रयोग गरेँ, किनकि पर्सन आएको छ, पर्सन भनेको सिङ्गुलर भयो। A person doesn't have to become rich and famous in order to live a successful life. Okay, similarly next one कता गयो? Okay, here it is. 6, Johnny, you dot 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 play with sharp knives, put that knife down immediately भनेको छ। लाइक ऊ चाहिँ हैन, यो मान्छे चाहिँ को मम्मी जस्तो छ हैन, त्यसपछि यहाँनिर बच्चा चाहिँ छ जोनी हैन, एकदमै चकचके जोनी, जोनी जोनी यस पापाकै जोनी जस्तो छ हैन। अब जोनीले चाहिँ अब किचनको यो ड्रवरबाट चाहिँ नाइफ निकालेको रहेछ, अनि ठ्याक्कै हेर्नुहोस् त हातमा ठ्याक्क के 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 गर्न लागेको रहेछ, बदमास गर्न लागेको रहेछ। अब मम्मीले भन्नुभयो जोनी तिमीले सार्प नाइफसँग खेल्न हुँदैन, हुँदै भएन, अनि खेल्यौ कि गयो भनेपछि प्रोहिबिसनको कुरा आयो। Johnny, you must not play with sharp knives, put that knife down immediately भनेर भनेको छ। Similarly 7, I dot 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 go to the doctor, I'm feeling much better भनेर भनेको छ हैन। म चाहिँ डक्टरकोमा जान त्यति जरुरी छैन किनकि म चाहिँ अलि राम्रो फिल गरिसकेको छु, बेटर फिल गरिसकेको छु हैन। गए नै ठिक छ, it's okay, तर जान जरुरी छैन। हिजो बेलुका ज्वरो आएको फाटोफुट्ट हैन 100 डिग्री, अहिले त I'm okay, म अलिक राम्रो फिल गरेको छु भनेदेखि त्यो त फाटोफुट्ट आउने ज्वरोमा त डक्टरकोमा कुदिहाल्नु त पर्दैन, कुदे पनि ठिक छ हैन, no worries. I don't have to हैन, यसमा प्रोहिबिसनको कुरा आएन, ल्याक अफ नेसेसिटीको कुरा आयो। I don't have to go to the doctor, I am feeling much better. 8, we dot dot go to the concert if you don't want to, but it might be good भनेर भनेको छ हैन। हामी कन्सर्टमा चाहिँ गइरहनु आवश्यक छैन, तिमीलाई चाहिँ जान मन लाग्दैन भने, तर त्यो राम्रो पनि हुनसक्छ भन्ने कुरा गरेको छ। अब यसमा we don't have to go to the concert if you don't want to, but it might be good. 9, Robin, what are you doing? No, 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 you dot dot put your vitamin pill in your nose भनेर भनेको छ। हेर्नुहोस् त, नोजमा आफ्नो भाइटामिन पिल हाल्न लागेको रहेछ रोबिनले। अब नाकबाट हाल्ने हो त होइन नि, मुखबाट पो खानुपर्छ त होइन। अब यो चाहिँ गर्नै भएन, रोबिनले चाहिँ आफ्नो नाकमा के त नोजमा भाइटामिन पिल हाल्नै भएन होइन। अब फेरि भाइटामिन नाकबाट हालेर होइन, नाकमा चाहिँ धेरै भाइटामिन भयो भने के गर्ने फेरि? जोक्स अपार्ट के हुन्छ त? Robin, what are you doing? No, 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 you must not put your vitamin pill in your nose. 10. Bats dot dot see in order to avoid obstacles. They can navigate in complete darkness भनेर भनेको छ। अब ब्याटले चाहिँ देख्न जरुरी छ त? छैन नि। ब्याट don't have to हैन, देखे त it's okay, उनीहरूलाई सजिलो भइहाल्यो, तर देख्न पनि जरुरी छैन किनकि उनीहरूले चाहिँ कम्प्लिट डार्कनेसमा पनि अब्सट्र्याकलहरूलाई नेभिगेट गर्न सक्छन् भन्ने कुरा छ। 11. If you encounter a growling dog, you dot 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 show any sign of fear. If a dog senses fear, it is more likely to attack a person भनेर भनेको छ। हेर्नुहोस् ल, मलाई चाहिँ कुकुरदेखि एकदमै डर लाग्छ होइन, कतै कुकुरले कुर्र गरेर गऱ्यो भने म चाहिँ होइन टाप हुन्छ होइन, एकदमै डराउँछु। त्यस्तै यहाँनिर छ, if you encounter a growling dog, you, अब तिमी डराउनु भएन, यु कि त प्रोहिबिट गरेको छ, you must not show any sign of fear. If a dog senses fear, it is more likely to attack a person भनेर भनेको छ। 12. A person that dot get married in order to lead a happy and fulfilling life है, अनि लाइफ छ ठ्याक्कै थोरै नै छोपिएको छ। ओके हैन, एउटा मान्छेले चाहिँ बिहे गर्नुपर्छ त ह्याप्पी र फुलफिलिङ लाइफ जिउनको लागि? पर्दैन, त्यहाँनिर प्रोहिबिटको कुरा त होइन, नेसेसरी छैन भन्ने कुरा छ। A person doesn't have to get married in order to lead a happy and fulfilling life भनेर भनेको छ। ठिक छ, ओके। यसरी गऱ्यौँ हामीले है, मस्ट र have टुको ल्याक अफ नेसेसिटी, प्रोहिबिसन र एक्सप्रेसिङ नेसेसिटीको एक्सर्साइज गरेर डिस्कसन गऱ्यौँ। र अब यतिमा यो भिडियो मैले टुङ्ग्याउन चाहेँ र यसमा तपाईँलाई केही गाह्रो छ, अप्ठ्यारो छ, तपाईँले नबुझ्नु भएको छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ है। Okay, that's it for today. Thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.